Guys, welcome back to my channel. Welcome सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ दह्रो पानी परिरहेको छ, हेर्नुहोस् यहाँ। आज दह्रो, योपालि चाहिँ दशैं चाहिँ हिले दशैं हुन्छ भन्ने सुनेको थिएँ, झरी दशैं। डेन्जर पानी पऱ्यो आज चाहिँ। म यहाँ टक्क यहाँ माथि पानी लिएर तल जाउँला भनेको पानीले नै अड्काइदियो। छाता छन् र सर, बाटो फेरि डेन्जर चिप्लो छ, त्यही भएर म जान पाइरहेको छैन। अनि त्यही हो गाइस, अब आजदेखि त पानी ननस्टप पर्छ भन्ने पनि सुनेको छु मैले। अब हेरौँ के हुन्छ। अब दशैं अब घाम लागेको दशैं हुन्छ कि पानी परेको दशैं हुन्छ, अब हेर्दै जाउँला। हेर्नु यहाँ यस्तो पानी परेको छ हेर्नु पारी पारी। ऊ यता चाहिँ खोला हो, त्यहाँबाट चाहिँ बाढी आउला कि भन्ने एउटा सोचिरहेको छु मैले। सम्भावना धेरै छ आज, किनभने बिहानदेखिको पानी दह्रो परिरहेको छ। अनि त्यही गाइस, अब म चाहिँ यहाँ कुखुरालाई पानी लिन के अरे पानी दिन्छ भनेर जान लाग्यो, पानी नै पर्दैन लास्टमा। फेरि त्यहाँभित्रपट्टि पानी छिर्छ कि छिर्दैन त्यो पनि हेरौँ भनेको, अघिसम्म त थोरै पानी परेर थाहा भएन। अब अहिले हेरौँ न पानी छिर्छ कि छिर्दैन त्यहाँ भनेर। फेरि यहाँ चाहिँ फेरि कस्तो भने तपाईँको सुक्खामा चाहिँ राम्रो हुन्छ, पानी परी हिलो भए चाहिँ अलिकति गाह्रो हुन्छ। यहाँ हिलो हुने भन्दा पनि चिप्लेर लड्ने चाहिँ गाह्रो हुन्छ, त्यस्तो ग्याज ग्याज हिलो चाहिँ हुँदैन। खनेको भए चाहिँ हिलो हुन्थ्यो होला। यस्तो चाहिँ यहाँ त अब पानी, ए वेदर चाहिँ फेरि आनन्दले बेडमै ढल्केर सुतिरहनु मन लाग्ने टाइपको वेदर छ फेरि। वेदर चाहिँ त्यही गाइस, सानो भिडियो लिएर आएको मैले, यसो पानी पऱ्यो भनेर। अनि त्यही हो, पानी परेको तपाईँहरूलाई पनि देखाइदिइहालौँ। यहाँ हाम्रो डमेडा यो गोदावरी साइड पर्छ हाम्रो चाहिँ। अनि यता चाहिँ पानी यस्तो परिरहेछ आज। गाइस, मैले हिजो चाहिँ इजी नेपालबाट चाहिँ यो क्याम्पिङ लाइट चाहिँ मगाएको थिएँ, यो चाहिँ राम्रो लाग्यो। ऊ त्यो त्यसको त्यो साइड साइडमा झुन्डाउनको लागि चाहिँ मैले के अरे मगाएको छु, हिजो आएको। यो चाहिँ यस्तो हुन्छ, यो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। यस्तो हुन्छ हेर्नु, यो भयो यो लाइट। अनि यो चाहिँ चार्ज चाहिँ यहाँबाट गर्ने हो, यहाँ ए चार्जर पोइन्ट पनि यहाँ दिएको हुन्छ। अनि तपाईँको यो छ, यसरी झुन्डाउनु मिल्ने क्लिप पनि दिएको छ यहाँ, राम्रोसँग नदेखाउँ, क्लिप पनि दिएको छ। अनि टक्क यो भयो, यो क्याम्पिङ जान पनि भयो। अनि मैले चाहिँ उता डेकोरेट गर्नको लागि चाहिँ लिएर आएको दुइटा, यो साइड साइडमा राख्नको लागि त्यो फार्मको बेलुका बेलुका एकछिन राख्नको लागि। अनि यो चाहिँ यसरी बल्छ, यो चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ हाई बिम भयो, हाई लाइट भयो, अनि यो मिडियम भयो, यो सबभन्दा लास्टको स्मल साइज हो, अनि यो चाहिँ अफ। यो हाई, यो मिडियम, यो लास्ट, यो हाई, यो हाई, यो मिडियम हुन्छ। अनि यो चाहिँ सबभन्दा सानो बल्ने यो, अनि त्यसपछि अफ। यो चाहिँ मैले दुइटा मगाएको, यो दुइटा मगाउँदा 1500 लियो। त्यो अनलाइनमा थियो, अनि त्यो यसो हेरेको त्यो दामी लाग्यो। अनि त्यही हो, यो बल्ब चाहिँ राम्रो लाग्यो, यस राम्रो छ। यो चाहिँ मैले इजी नेपालबाट लिएको, यो चाहिँ एकदम दामी छ, राम्रो लाग्यो। हाई भयो यो। गाइस, फाइनली म चाहिँ हाम्रो सुगाको लागि खाना र खाजा र हाम्रो चल्लाको लागि चाहिँ पानी लिएर आइरहेको छु। हेर्नु त हिलो यस्तो हुन्छ यहाँ एकैछिनमा, कस्तो सुक्खा ठाउँ, पानी पर्ने बित्तिकै यस्तो हिलो हुन्छ यहाँ। हेर्नु त यहाँ बिहानको कति 5 बजे, 4-5 बजीदेखि पानी परिरहेको छ। अहिले चाहिँ अलिक ठुलो पऱ्यो। हेर्नु त घर पनि बनाइरहेको थियो, अब घर पनि स्टप भयो, बाहिर काम थियो त्यहाँ। मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने पानी परेपछि धेरै काम रोकिँदो रहेछ। अब पानी परेन भने चाहिँ धेरै काम चल्ने कि। अब सकेसम्म चाहिँ पानी नपरेकै राम्रो, किनभने दशैं पनि आउनु लागेको छ। दशैं पनि यस्तो पानी पऱ्यो भने त लास्टै झुर दशैं हुनेछ। आशा गरौँ सकेसम्म यस्तो पानी चाहिँ नपरोस् दशैंमा। हेर्नु त यस्तो पानी परिरहेछ होइन, झरी परेको परेछ। हस् त गाइस, अब यस्तो सानो भिडियो लिएर आएको म चाहिँ अहिले। यसो पानी परेछ आजदेखि चाहिँ अहिले पानी पर्ने सम्भावना धेरै छ। तपाईँको दसैँसम्म पानी पर्छ भन्ने सुनेको थिएँ मैले, अनि त्यही हो। अनि आज चाहिँ मैले तपाईँलाई पानी पऱ्यो यहाँ हाम्रो दमाईटारमा भनेर यसो पानी परिरहेछ भनेर देखाउन लागेको छु किन, अनि त्यही भएर हजुरहरूको लागि चाहिँ म देखाउँदैछु। यही नै हो, हेर्नुहोस् यसरी पानी परिरहेको छ यहाँ झरी। आजदेखि चाहिँ अब दशैं पनि अब झरी दशैं हुन्छ भनेर मैले चाहिँ न्युजहरूमा सुनेको थिएँ, अब फेक हो कि त्यो चाहिँ थाहा भएन। र अस्ति सुनेको थिएँ, ठ्याक्क सुनेको दुई दिनपछि त पानी पर्न थालिदिएर अनि हो हो जस्तो पनि लाग्यो क्या। त्यो दसैँमा पानी पऱ्यो भने तपाईँको त लास्टै झ्याउ हुन्छ नि। अब त्यही त हो नि, अब मान्छे अब यताउति बाहिर निस्किन पनि झ्याउ लाग्ने, पानी पर्दाखेरि भित्रको भित्रै। हुन त अब दसैँमा त भित्रै बसेर मान्छेहरूले तास खेल्छ, तास खेल्न त ठिक छ, तर त्यो पनि घाम लागेको जस्तो रमाइलो त हुँदैन नि त दसैँ त्यही भएर। ल त गाइस, यही नै थियो मेरो आजको भिडियो सानो। त्यो माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते।